धेरै चकचके छन्। भाइहरूले कोही बेला मन्टी प्लग छुटाउँछन्, कोही बेला तेल पोखाउँछन् घाटमुनिको। धेरै धेरै चकचके छन्।
के के गर्छन् अरे?
मन्टी प्लग उतापट्टिको दुईवटा तारै छुटाइ पठाउँछ। फोन चलाउँदा कोही बेला तेल घाटमुनिकै पोखाइ पठाउनुहुन्छ। त्यो चाहिँ पक्का पनि सोल्टीले हो के।
सुत्दा नि मोबाइल, उठ्दा नि मोबाइल, खाँदा नि मोबाइल, टोइलेट जाँदा नि मोबाइल, स्कुल जाँदा नि मोबाइल, अफिस जाँदा नि मोबाइल, मोबाइल चलाएरै जिन्दगी जाने भयो।
हाम्रो चाहिँ हुँदैन स्कुल जाँदा।
मोबाइल मोबाइल मोबाइल, आखिर यो मोबाइलमा छ के?
सानो कुर्सी ल्याऊ त, सानो चाहिँ पनि म उतैपट्टि गर्छु।
भयो।
त्यहाँकोमा चार्ज छ बुनु?
अलिकति ल, अलिकति ल, ल तेल लगाइसक्यो हामी चाहिँ कराईमा। ल हाम्रो चाहिँ सिकुटी पाक्दैछ। यहाँ हाम्रो चाहिँ चिउरा अब रेडी हुन थाल्यो, बहिनी रेडी पार्दैछिन्।
साथीमा 50,000 त के होइन नि जुवा,
करोड हो त।
ज्यान त दिनु रेडी हुन्छ।
कसरी दिनु हौ ज्यान चाहिँ, कसरी दिनु?
अब साथीको लागि मर्नु त्यही हो नि।
म त मेरो लागि तन्कथेँ एकचोटि।
त्यो पनि अवस्था हुनु परेन नि त नि भाइ, पहिला आफू तन्किनु पऱ्यो नि त। अनि आफू तन्केपछि मेरो साथी पनि तन्क्यो, म पनि तन्किन्छु भन्नु। हेलो साथीहरू, नमस्ते। नमस्ते।
नमस्ते।
नमस्ते।
तिमी चाहिँ चक्कु नदेखाउ न।
ए
नमस्ते गर्छ हामी चाहिँ चक्कुसँग। अब आज चाहिँ हामी साथीहरू यहाँ देखिसक्नुभयो, सिकुटी आलाले सिकुटी छ, अनि यो चाहिँ बजारबाट किनेर लिएको। अनि आज हामी चाहिँ खाना नखाने सल्लाह गरियो, हामी चिउरा र मासु खाने साथीहरू। अब कस्तो पकाउँछौ, कति मिठो पकाउँछौ, बोल न हौ, म मात्र बोल्छु त।
हेर्दै जानु होला,
फेरि फर्क्यो, फेरि यसरी भिडियो हेरिराखेको बेला त हेरिराखेको बेला हेरौ साथीहरू, हेर्दै जानु भयो भने चाहिँ।
माफ गरिदिनु होला।
अनि यहाँ मेरो भाइले काट्दै हुनुहुन्छ, उता बहिनी पनि यता मसला पिस्दैछन् हाम्रो बहिनी। खोर्सानी पनि अलिक पिस्नु ल, दुईवटा तिनवटा जति। अनि हामी आज चाहिँ खाना कति खानु कि होइन, बिहान पनि खाना, बेलुकी नि खाना, आज चाहिँ हाम्रो खाना यही हुन्छ है साथीहरू।
दिउँसो
दिउँसो चाहिँ खाना हुँदैन, भोलि भात हुन्छ तर कहिले।
खट्टे पकाएको थियो नि त, होइन कि अघि खट्टे पकाएको थियो अनि त्यो पनि खानै भन्नुभएको होला के।
तिमीले सिँगान निकालेर नबोलिजाऊ।
कहाँ छ?
होइन होला,
क्यामेरामा त देखेन होला, तर बहिनीको चाहिँ सिँगान झर्ने मान्छे ट्यालेन्ट हुन्छ अरे, कोही कति ट्यालेन्ट छ हाम्रो बहिनी।
होइन, मेरो झरेको छैन, दाइले यत्तिकै भन्नुभएको।
सिँगान झरे त यत्तिकै ट्यालेन्ट भएको नि।
सिँगान झर्ने मान्छे ट्यालेन्ट हुन्छ अरे। म चाहिँ यहाँ हेर्ने कस्तो पकाउँछन् भनेर होइन। एकजना हाम्रो राजा आइपुग्नु भएको छैन, यो घरको राजा
डन
डन
माथिल्लो घरमा भइसिन्छ।
मेरो सोल्टी
माथिल्लो घरमा खालि जानुहुन्छ, यता बुनुको सोल्टी अरे। हिजो चाहिँ ठ्याक्क कस्तो कमेडी भयो कि, अलिअलि बुनु बिरामी भएको थियो, जङ्गल गएको थियो, अनि यति के अरे उ लिएको रहेछ कि निङ्रो, अनि निङ्रो लिएको रहेछ। अनि सोल्टीले चाहिँ पुरा सोल्टी नि अघि नै त्यो निङ्रो टिप्दै थुतु गरेर टिप्नु पर्ने थियो नि भन्दै थियो। लास्ट कमेडी भयो कि त्यो चाहिँ, थुतु गरेर टिप्नु नि रे। मिठो पकाऊ है।
यति दाइ।
अँ हुन्छ ल, हाम्रो चाहिँ सिकुटी। म फोकस त कति क्यामेराले त भ्लग बनाउनु त गाह्रो गाह्रै छ हौ। यता यो चाहिँ हाम्रो किचन तपाईँहरू देखिसक्नु भएको छ। बहिनीहरू भएर यति राम्रो मजाले मिलाएर राख्नु भएको छ, तर मैले पनि राख्थेँ,
भाइहरू भएको भएर त भत्ताङ बुतुङ
भाइहरूले पनि राख्छ नि, तर के कम नि भाइ, के हुन्छ
त्यही त
के कम
फुटबल भन्दा मरिहाल्छ भन्न।
है।
भाइहरू धेरै चकचके छन्।
बाँच्छु भन न।
भाइहरूले कोही बेला मन्टी प्लग छुटाउँछन्, कोही बेला तेल पोखाउँछन् घाटमुनिको। धेरै धेरै चकचके छन्।
के के गर्छन् अरे?
मन्टी प्लग उतापट्टिको दुईवटा तारै छुटाइ पठाउँछ। फोन चलाउँदा कोही बेला तेल घाटमुनिकै पोखाइ पठाउनुहुन्छ।
काम सोल्टीले हो के,
सुत्दा नि मोबाइल, उठ्दा नि मोबाइल, खाँदा नि मोबाइल, टोइलेट जाँदा नि मोबाइल, स्कुल जाँदा नि मोबाइल, अफिस जाँदा नि मोबाइल, मोबाइल चलाएरै जिन्दगी जाने भयो।
हाम्रो चाहिँ हुँदैन स्कुल जाँदा।
Mobile mobile mobile. आखिर यो मोबाइलमा छ के?
ल ऊ हाम्रो भाइ चाहिँ अघि मैले भनेको थिएँ नि, सुत्दा नि मोबाइल, उठ्दा नि मोबाइल, मोबाइल क्रेजी।
यहाँ त क्वेसन
अनि एउटा कुरा भन्नुपर्ने चाहिँ यतै फेरि ऊ चाहिँ उसको होमवर्क चाहिँ यता बहिनीलाई गर्नु लगाइराखेको रहेछ। अचम्म
एउटा हो, एउटा
कति बाठा रहेछ त। फेरि मोबाइलमा हेरेर होमवर्क पनि गर्छन् अहिलेको केटाकेटीहरू हो।
क्वेसन हो यो त अङ्कल। क्वेसन खिचेर लिएको मिसको, मिसले गरिदिनु भएको थियो।
अब मिसले पनि होमवर्क हेर्नुहुन्छ होला, यसले गरेको होमवर्क चाहिँ अरूले गरिदिएको है मिस, सुन्नु होला। यति अल्छे छ यो,
पब्लिक नहान्नु।
भइसक्यो पब्लिक त। अनि कहाँ गएर ऊ चाहिँ यता यता फुटबल खेल्नु गएको, अनि होमवर्क गर्नु चाहिँ यता अराइराखेको रहेछ।
बुन्नु खतरा हो नि त।
होमवर्क गर्दैछ यो चाहिँ। एउटा चाहिँ फुटबल खेलेर आएको छैन, यो चाहिँ आइसक्यो। कतिखेर आउने हो राजा। यो ठुलो डन अनि अर्को सानो डन।
को ठुलो
तिमी
अनमोल होला हौ।
आज हिन्दी बिहानभरि खेलेको अङ्कल।
पोल सुनाइदियो, आफ्नो आफ्नो पोल। के रे
पानी भिजाभिज पो रहेछ त, मेरो फोनमा रेकर्ड छ।
पानीले भिजा हिलोतिर पाछ हालेर।
त्यो सुरुमा भिजाउने त को हो त? त्यस्तै कुरा गर्ने हो भने
हिन्दीले दादा देखाउँदा खेलिरहनु।
तमासै गरेन हो।
जिउ नआइजेल
हाम्रो चाहिँ यता यहाँ रेडी हुँदैछ।
कुकम्यान हुनुहुन्छ।
डल्लै
ठुली माथि ग्यासमा कराई बस,
म उतैपट्टि गर्छु।
भयो।
प्याकअपमा चार्ज बुनु।
अलिकति ल, अलिकति ल। ल तेललाई लगाइसक्यो हामी चाहिँ कराईमा। यो चाहिँ मेरो रुम साथीहरू, यसरी मिलाएर राख्छु मैले चाहिँ मेरो रुममा। यहाँ होमवर्क गर्दैछ केटा आएर यता। कुर्सी चाहिँ यहाँ मेरो छोराको कुर्सीमा बसेर, यो पनि छोरै हो नि तर नि, हो कि होइन? हो। अब यहाँ हामी चाहिँ मेथी लाउँदैछ बहिनी, बेसार पनि लगाइदियो। अब मासु लगाइदियो, टमाटर त भयो अहिले।
टमाटर टमाटरहरू ए
मेरो बहिनी त भर्खर यहाँ आएर तरकारी पकाउन सिक्दैछ अरे, त्यो पनि जबरजस्ती।
उको पात उको पात उको पात उको पात
त्यो पनि डराइदेऊ न।
उको पात लगाए उको पात
ऊ मेथी ऊ भइसक्यो, डरिसक्यो।
उको पात। अब चाहिँ डस्क्यो र
भयो हुन्छ हौ, डरिसक्नु पर्ने, मेथी डरिसक्यो।
मेथी त
बनाउँछ अब मिठो मासु बटबटी
राधो।
ल
कहाँ खेल्छु दिएको
हाम्रो कुक चाहिँ यता, म पनि हेल्प गर्छु नि। आज चाहिँ बहिनीको हातको खानु भनेको, अब नमिठो पकायो भने फेरि डिलिट गरिहाल्ने।
टिबेट
ल हाम्रो चाहिँ सिकुटी पाक्दैछ।
बक्कसमा।
हाम्रो चाहिँ यहाँ ठ्याक्क टमाटर पनि बहिनीले लाएर त्यो मिठो मिठो बनाउँदैछिन्। अब मसला लाउनु बाँकी छ। हेर्दा नै मिठो मिठो भइसक्यो, तर अलिअलि ग्रेभी बनाउनु पर्छ एकछिन। कुक चाहिँ एकदम आज खतरा हो नि त हाम्रो। मिठो मिठो मिठो।
आज पनि चल्छ
यहाँ हाम्रो चाहिँ अँध्यारो अँध्यारो आज रात परिसकेको छ।
यो लखर लखर डुल्नेलाई पनि
आउनु आउनु भाइ, आउनु आउनु।
सुचाङ्गै होइन।
उसले सुससँग चाहिँ आउँछ अनि अचम्म भेनालाई सुससँगै भेना भन्दै सोध्छन्।
किन भिडियो हो?
आज पनिसमेन्टको कुरा छ।
तपाईँको welcome खादाहरू थियो कि? अरे
वेलकममा त खाजाहरू मिठो मिठो बनाउनु पर्छ सोल्टिनले।
खादा भनेको
सोल्टिनले मिठै खानेकुरा बनाउँदैछिन्।
म त झुन्डे मर्छु है झुन्डेर।
हाम्रो घरको सबैभन्दा अग्लो डन।
डन त होइन होइन, तपाईँ नहुँदा त यो सोल्टिनीहरूले नोकरै बनाएर मलाई।
के रे फेरि भन्नु अलिक ठुलो स्वरमा भाइ, यहाँ जाओस् न, भन्नु न फेरि ठुलो स्वरमा।
तपाईँ नहुँदा होइन, सोल्टिनीहरूले मलाई नोकरै बनाउँछन् हो।
हजुर, नोक बनाउने नै सोल्टी, नोक सोल्टिनीले हो नि। हाम्रो भाइ त अघि
झन् खाएको थाल पनि धोइदिँदा म चाहिँ
अघि बिहान फेरि यहाँ बस्नु न एकचोटि, यहाँ बस्नु त। अघि बिहान त फेरि दह्रो झगडा परेर त अनमोलसँग।
पर्यो नि, यो खोज्छ त मामासँग अनि खोजेर
मुख धुनु
अब हेर्नु है साथीहरू, यत्रो ठुलो मान्छेसँग झगडा गर्ने चाहिँ यहाँ हेर्नु फेरि,
मुख धुनु
यत्रो ठुलोसँग चाहिँ झगडा गर्ने चाहिँ यत्रो।
मुख धुनु 20 घन्टा त्यो मलाई भिजाएर भिजाएर हत्तो,
हिलो मान्छे भनेको त
राम राम।
बिहानभरि भिजाउँदा भिजाउँदा हत्तो मलाई त पारिहाल्यो।
मेरो मात्र हो कि जीवनकै भिडियो हो।
त्यो भएर एउटा डन यता, एउटा डन यता, अनि एउटा डन चाहिँ यता छिटो आएर आज परन्दास हुँदै हुनुहुन्छ।
तपाईँ छिटो तपाईँ उहाँ त छिटो आउनुभयो नि त।
मेरो खुट्टा बिग्रियो नि त आज, त्यो भएर हस्पिटल गएको थियो है।
अरे हस्पिटल
हान्छ मलाई चाहिँ कति घाइते पार्यो।
के के भयो रे?
चाकतिर घुँडाले ठोकाएर जीवनले म चाहिँ साथी भनेर बिस्तारै खेल्छु चाहिँ ठेक्क ठुकठुक।
ए अर्को अर्कै टिममा हुनुहुन्थ्यो?
आज त हार्नुभयो अरे नि त
हानेर घाइते बनाउनु।
को हार्छ बराबर भएको थियो 3 गोल।
तपाईँ। हार्यो भरे कटार खेल्दैछु।
ऊ त ठुलो मान्छे छ त्यहाँ बोलिरहेको छु, कसरी जानु भने।
ठुलो हो नि त यो त, अनि यत्रो मान्छेको चाहिँ झगडा। उठ त एकचोटि मामाको छेउमा उठ त लु, भाइ उठ्नु उठ्नु त।
लो आज अग्लो भइसक्यो त। अहिले बल हेर्दा त
यत्रोले यत्रो झगडा के गर्ने?
खुट्टा खुट्दैन त पानी पानीले। भिडियो हेर्ने भए हेर्न सक्नुहुन्छ साथी बहिनीहरू।
त्यो भिडियोमा हामी हाल्छौँ।
ए म खुट्टा
खुट्टा नपगाडि फेरि छिरिरहेछ ऊ बाहिर बाहिर हो। यस्तो हुन्छ मेरो चाहिँ घरमा साथीहरू, खुट्टा नदिई भित्र पस्ने चाहिँ बाहिर आउट फेरि। ल
मासु हो।
अब हाम्रो चाहिँ यहाँ बहिनीले मसला लाउँदैछिन्। अब सोल्टिनीलाई चाहिँ कहिले पकाएर खुवाउने? सोल्टी र भाइले
तपाईँ नहुँदा जहिले मैले खुवाउनु हो पकाउँदै, हो कि होइन सोल्टिनी?
हुन्छ।
होला त्यो ग्यास पुछेको थियो फेरि।
हजुर भन्नु। खालि जहिले सोल्टिनीले कहिले मेरो छाका नामले पुज्नुहुन्छ, कहिले यसले
त्यहाँदेखि त मजाले बेसार बेसार छ।
अनि तपाईँको छाका नाम चाहिँ त्यो झ्यालमा पोका परेर बसिरहेको छ, के थाहा त मलाई तपाईँको भनेर।
नबनाउनु न।
डनको भिडियो के म नजाँदा
मासु के को मासु आज?
त्यो
हजुर
सुँगुरको होला।
म त मर्छु होला बोटमा
आज खाना नखाने भनेर नि भाइ यहाँ त्यही ऊ खानु पऱ्यो, चिउरा खानु पऱ्यो भनेर पढ्दैछन् यता हाम्रो बहिनी।
आज मर्छु। ए चिउरासँग हो।
यहाँ हाम्रो चाहिँ चिउरा अब रेडी हुन थाल्यो, बहिनी रेडी पार्दैछिन्।
खाना पाकिसक्यो, अनुरोध गर्दछु खानु आउनुहोला।
चम्ची पनि बुनु यहाँ ठिक्क ठिक पारिदिनु ल है, म यहाँ पस्किँदै राखिदिन्छु। हाम्रो चाहिँ यहाँ पुरा रेडी हुँदैछ।
नेपाली गर्ने कतिवटा
भरे खाँदा चाहिँ भन्नु कस्तो भयो भनेर ल।
ओके हुन्छ। हाम्रो चम्ची धेरैवटा छ तर यहाँभित्र छ।
जस्तै किनकि रोटी।
हाम्रो चाहिँ यहाँ 6जना छौँ, 6वटा भाग भइसक्यो। एक प्लेटको 150 रुपियाँ है।
थाहा छ?
म
बुझ्यो नि?
म त लाउरे भएर टिप्छु।
ल यता बस राजा।
सिक्दा बिर्सेको।
अब हामी चाहिँ सबैजना बसेर खान्छौँ है साथीहरू। ल खाएर एकचोटि भन त। बुनहरू पनि आऊ है, बुन यहीँ बस ल, म चाखेर भन्छु कस्तो भयो भन है।
ठिक छ, गुड छ।
म यहाँ स्प्राइट रेडी बनाउँदैछु।
यहाँ दाइ यही छ, यहाँ बस्नुहोस्।
खानुको लागि
बस ल,
अब म के
बोल्दै पनि होला है, फ्रिज
आहा,
ठिक छ।
कहाँबाट सिकुटी ल्याउनु हो?
बजारबाट
बजारमा नि किन्न पाइन्छ।
अघि नै किनेको कि, अनि एकछिन सुकाएको नि गनाउँछ भनेर।
लु के पानी खानु।
ल बस ल, अलि यता आऊ।
कस्तो हो बुनु?
मैले चाखेको छुइनँ।
मिठो छ भन न, मैले सिकायो भनेको नभन है फेरि।
होइन,
होइन,
यहाँ कानमा सुनिरहेछ कति तोलाको लगाइछ हौ,
यो त 5 तोलाको।
कसरी रहेछ तोलाको?
तोलाको त्यस्तै 1 करोड जस्तो रहेछ। 5 करोड त जम्मै।
मैले लगाइदिएको।
ए फेरि
उसँग पैसा थिएन अनि पनि।
50 करोडको चेक दिएको थियो मलाई।
खाँदै गफ गरौँ है। के अरे
साथीमा 50,000 त के होइन नि जुवा,
हजुर, होइन, करोड हो त।
ज्यान त दिनु रेडी हुन्छ।
कसरी दिनु हौ ज्यान चाहिँ, कसरी दिनु?
अब साथीको लागि मर्नु के हो नि?
म त मेरो लागि तन्कत एकचोटि।
त्यो पनि अवस्था हुनु परेन नि त नि भाइ, पहिला आफू तन्किनु पऱ्यो नि त। अनि आफू तन्केपछि मेरो साथी पनि तन्क्यो, म पनि तन्किन्छु भन्नु। म एउटा प्रश्न सोध्छु सजिलो ल। अब हामी सबै पछि पैसा कमाउने है पढिसकेर होइन, यो जीवन सबभन्दा पैसा कमाएपछि सबभन्दा पहिले के गर्नु मन छ?
कसलाई भन्नु सबैलाई?
सबैले आफ्नो आफ्नो भने त ल जीवन भन।
म चाहिँ बाबालाई दिनुहोस्।
के भन्यो?
यहाँदेखि बुझ्यो, म भन्दा बाबालाई धेरै माया गर्दो रहेछ नि।
ल
हो नि त, बाबा नै हो।
लाइट अर्को ब्याट्री ल्याइराख न
धेरै टक्कै हुँदो रहेछ नि त आँखा। ठुलोले भन। के?
एकछिन, हाम्रो लाइटको ब्याट्री आउँछ, यसले अघि नै लोप गरेर अब त जीवन भन ल।
विवेककोबाट सुन्नु पाऊँ।
मैले जीवनदेखि सुरु भन्दैछु, हतार छेवाले भने फेरि अहिले
ए
के भन्यो बुनु?
पैसा कमाएपछि सबभन्दा पहिले के गर्ने मन छ?
तपाईँको झन् भन्नु।
मेरो त नाम भन्नु, म त कमाउँछु कमाउँछु।
ओ कपाल
म त पैसै कमाउँदिनँ।
यस्तो लोभहरू नबोल न हौ,
कमाइहालिन्छ नि एक दिन
अस्ति नै ऋण लागिहाल्यो 50 करोडको चेक। कहिले दिनु?
त्यो तिर्दा तिर्दै मर्छ होला भन्न।
म चाहिँ त्यही तिर्छु।
मैले बिस्कुट च्यालेन्ज खेलेको यतापट्टिको दाँतै दुखिरहेको छ।
विवेक भाइले चाहिँ यसो भन, एक प्लेट चाउमिन खान्छु भन।
मेरो सपना भनेको चाहिँ खोलामा उल्टिहाल्ने भन्दै थियो।
मुसा चाहिँ हिजो चाहिँ म यहाँ उभिरहेको मेरो खुट्टाबाट पो गइरहेको होइन कस्तो।
बा सोल्टिनलाई ढोग्न आएको, ढोग्न आउँछ त यहाँको मुसा त।
अन्त संस्कारी छैन।
कुकरको बिर्को ढ्याङ्ग्रै गर्छु राति, बिहान उठ्दा त खुल्लै यत्रो पल्टाइरहेछ हौ।
तैँले जन्ती गएको जस्तै यहाँ।
आयो यिनीहरूले पनि हँसाउनु पनि हँसाउँछ।
घरिघरि जन्ती पनि झन्छ तिमीको पनि।
सानो चिउरा थाप त ल, एकछिन पख ल भाइ नि थाप्नु त, म तरकारी थाप्दिन्छु।
एकदम
150 अब 300 भयो है। त्यसो भने फेरि नखानु, कमेडी गरेको पो त।
होइन, हामीलाई थाहा छ।
अनि अनमोल बुन्नु दुई होइन, पैसा दिनु पर्दैन कि बिचमा भनेको पो त।
साँच्ची नै भनेको भए।
पर्दैन के सोल्टिनी, म तिर्दिन्छु बरु। तर मलाई धेरै भएछ नि त यहाँ
खै त जीवन तिम्रो यतै ल्याउ त। भैया तपाईँको पनि ल्याउनु यतै। सोल्टिनीलाई खानु भन्नु, तिर्दिन्छु भनेर
भनेकै होइन।
मान्दै मान्नु भएन। लिनु भैया। खोइ बुन्देल अलिकति
मलाई थोरै उयो झोल।
झोल त छैन नै।
मासु मासु नै खाने मेरा हिजो बिस्कुट खेलेकोले यतापट्टिको राख्दै अह
खोइ बुन्देलाई म झोल लगाइदिन्छु अलिक। पुग्यो, खाऊ है खाऊ। झोल त नलागेको किनभने ग्रेभी जस्तो पारेको, झोल नै भएन कि।
त्यासी हामीलाई बिदाई गर्दा सबैले खुवाउँथ्यो नि स्यादो सिसुई भएको बेला पनि।
त्यो दिन त आम्मामा हामीलाई त रोनिसले त म चाहिँ सुँगुरको मासु खाँदिनँ त्यो पकाएको, अनि ब्रोइलरको पनि थिएछ।
त्यो काँचो खान्छ
होइन खाँदिनँ क्या, त्यो उयो मात्रै के भन्छ नि
कुखुराको मात्र, ब्रोइलरको मात्र,
होइन
बुझिसकेँ तिमीले,
भैँसीको मात्र।
मोमोतिर अनि त्यो आलु
बुझिसकेँ तिमीले काँचै खान्छौ रहेछ पकाएको नखाने रहेछौ र।
अनि दुई होइन थालमा पनि थप्नु, दुई थाल लिएर घोप्ला घोप्ताएको।
के
उमेश सर चाहिँ आउँदै,
सुँगुरको मासु बनाएको थियो।
ब्रोइलरको पनि सुँगुरको पनि थियो।
ए उमेश सर चाहिँ को कसकोमा ब्रोइलरको मात्रै त्यसकोमा गएर टिप्दै खाइदिन्छ हौ।
भिडियो हेर्नु है उमेश सर।
ए क्रिस्टिना र मेरोमा मात्रै थियो ब्रोइलरको त।
सिसी क्यामेरा छ है बानीले।
भरे चाहिँ लास्टमा थप्नु आएन होला नि अर्कोमा। रमाइलो भएको रमाइलो।
सबैजनालाई भन्नु सानो सानो उयो।
एकछिन है, सबैले बन्द गर्ने खानु।
अन्त मलाई चाहिँ मिठो लाग्यो, कस्तो लाग्यो तिमीहरूलाई
एकदम बबाल छ होइन।
मलाई पनि मिठो लाग्यो। कस्तो लाग्यो अनमोललाई?
नमिठो त म भन्नु सक्दिनँ, मिठै छ।
भन्दै आजको भिडियो चाहिँ हामी यही बन्द गर्छौँ।
कस्तो टोकिन्न।
म मात्र बोल्छु पनि, यसो गरी बाई बाई गरौँ ल। ल साथीहरू, हामी चाहिँ आजको भिडियोलाई यही बन्दै
Bye bye.
Bye bye.
गर्छौँ।
Bye bye.
बहुत मीठा है।
बहुत अच्छा है खाना,
बहुत बहुत बहुत।
दिन प्रतिदिन।